कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी मकैको व्यावसायिक मोडेल अर्थात् एमसीएम मोडेलको परिचय, उपलब्धिहरू र विस्तारको सम्भावनाबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौं। नेपालको परिप्रेक्ष्यमा मकै धानपछिको मुख्य खाद्यान्न बाली हो। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार यसको खेती 9,12,631 हेक्टर क्षेत्रफलमा 3.58 मेट्रिक टन प्रति हेक्टरका दरले 32,75,592 मेट्रिक टन उत्पादन भएको अनुमान छ। मकैलाई पहाडी क्षेत्रको मुख्य खाद्यान्न बालीको रूपमा मानिए तापनि केही वर्ष यता कुखुरा पालन व्यवसायको बढोत्तरीसँगै यसको खेती तराईका जिल्लाहरूमा खास गरी धानपछि खाली रहने जग्गामा बढ्दो छ। यी जिल्लाहरूमा यो बालीलाई दानाको लागि मात्र नभएर साइलेज, घाँस, खाद्यान्न, स्टार्च र इथानोल उद्योगको लागि आवश्यक कच्चा पदार्थको रूपमा पनि हेरिएको छ। नेपालको पश्चिमी तराईका जिल्लाहरूमा धान बाली भित्राइसकेपछि हिउँदे बालीको रूपमा आलु, तोरी, मसुरो लगायतका बालीहरू लगाउने र उक्त बालीहरू भित्राइसकेपछि बाँकी रहेको समय जग्गाहरू बाँझै रहने र असार साउनमा पुनः वर्षे धान लगाउने प्रचलन रहेको छ। यो प्रचलनलाई सुधार गर्दै वा समस्यालाई अवसरको रूपमा मध्यनजर राख्दै बाँझो र खाली रहेको जग्गालाई सही सदुपयोग गरी कृषकहरूको आर्थिक जीवन स्तरमा सुधार ल्याउनको लागि सिमिट नेपाल र तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्रालय र नेपाल कृषि अनुसन्धान परिषद नार्कले निजी क्षेत्र र स्थानीय स्तरमा सञ्चालित सहकारीहरूसँगको सहकार्यमा मकैको व्यावसायिक मोडेलको डिजाइन गरे अनुरूप नेपालको लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा यो कार्यक्रम लागू गरेको छ। यो मोडेलले बजारमुखी उत्पादन, सरोकारवालाहरू बीचको सहकार्य, बाली प्रणालीमा विविधीकरण र दिगो उत्पादनमा जोड दिएको छ। यो मोडेलले विशेष गरी चारवटा पक्षमा केन्द्रित रहेर काम गरेको छ। मूल्य श्रृङ्खला विश्लेषण, बहुसरोकारवालाहरूसँगको सम्पर्क र समन्वय, मूल्य श्रृङ्खलामा सरोकारवालाहरूको क्षमता विकास गर्ने, उत्पादन वृद्धि गर्नको लागि सार्वजनिक निजी साझेदारीमा जोड दिने।
अब यो मोडलमा मुख्य यसको चारवटा भाग छन्। सबभन्दा पहिले तपाईँको यसको चाहिँ मार्केटको स्टडी अथवा यसमा काम गर्ने सरकारी निकाय होस् अथवा प्राइभेट सेक्टर होस्, जसले पनि तपाईँको यसको मूल्य श्रृङ्खलाको अध्ययन गर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ यसमा। सबभन्दा पहिला चाहिँ अब मकैको कुरा गर्दाखेरि तराईमा चाहिँ हामी अझै पनि यो तोरी लगाएपछि अथवा आलु लगाएपछि यो बसन्ते सिजनमा खास गरेर फागुन सिजन लगाउने मकैमा थुप्रो एरिया बाँझो छ। त्यो बाँझो किन रह्यो? त्यो सिँचाइको अभावले होला, छाडा वस्तुको समस्याले होला, प्रविधि नपुगेर होला, बजारको नजोडिएर होला भन्ने खालको चाहिँ एउटा यसमा सूक्ष्म एउटा अध्ययन कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ यसको चाहिँ मूल्य श्रृङ्खलाको चाहिँ डिटेल विश्लेषण गर्नु भनेर भनेको छ, नम्बर 1। नम्बर 2, अब हाम्रो सङ्घीयतामा गइसके पछाडि अहिले पनि तीन तहको बिचमा सरकारमा जुन किसिमको ग्याप छ, डेटा इन्फर्मेसनमा ग्याप छ, त्यसलाई जोड्नको लागि बहुसरोकार मञ्चको गठन, यसमा काम गर्ने एक्टरहरू, समूह, सहकारी, प्राइभेट सेक्टर, फिड मिल, सरकारी निकाय है सँगै बसेर चाहिँ तपाईँको चाहिँ डिस्कसन गरेर भइरहेका चाहिँ हाम्रो कार्यक्रमलाई एफिसियन्सी ल्याउनको लागि चाहिँ बहुसरोकार मञ्चको माध्यमबाट हामी चाहिँ हाम्रो ग्याप घटाउन सक्छौँ र क्षमता अभिवृद्धि गर्न सक्छौँ भन्ने हो दोस्रो। तेस्रो चाहिँ हाम्रो तालिम र क्षमता अभिवृद्धिका कार्यक्रमहरू प्र्याक्टिकल हुनु पर्यो र एक्टरलाई जे चाहिएको छ त्यो तपाईँको चाहिँ व्यवहारिक तालिम यसमा चाहिँ अवलोकनबाट होला अथवा स्ट्राटेजिक छलफलबाट होला अथवा भिजिटबाट होला, त्यसरी तपाईँको चाहिँ यो प्रयोगात्मक रूपमा कामको चाहिँ सिप हस्तान्तरण गर्ने भन्ने खालको छ। र चौथो कुरा चाहिँ पब्लिक प्राइभेट कोअपरेटिभ साझेदारी।
एमसीएम मोडेलले बजारमा खोजेको र चाहेको जस्तो गुणस्तरीय उत्पादनमा जोड दिने भएकोले कृषकहरूको लागि सहकारी मार्फत 50% अनुदानमा विभिन्न आधुनिक कृषिजन्य सामग्रीहरू जस्तै बिउ, मल, सिंचाई र विभिन्न मेसिनरी सामग्रीहरू जस्तै जमिनको तयारी गर्नेदेखि भण्डारण गर्ने सम्मका सामग्रीहरू उपलब्ध गराउने गरेको छ।
महिलाको सहकारी भएको कारणले पनि महिलाहरूले मकैप्रति अलि चासो लिएको हुनाले प्रभावकारी नै हुने भएकोले किसानहरूकै माग अनुसार बसन्ती मकै लगाउने गरिरहेका छौँ।
यसरी वितरण गरिएका कृषिजन्य सामग्रीहरूबाट कृषकहरूलाई काम गर्न छिटो छरितो हुनुको साथै थोरै समय र कम जनशक्तिले पनि सहज ढंगबाट धेरै क्षेत्रफलमा खेती गर्न थालिएको छ।
म घरमा एक्लै छु भनेर पनि हामी त्यो जग्गा बाँझो राख्दैनौँ। 10 कट्ठा लगाउनेले पनि धेरै लाग्यो भने 2 घन्टा समय लाग्छ मकै रोप्न, नत्र भने हामी 1 घन्टाभन्दा 2 घन्टा मकै रोप्न हामी कसैले पर्दैन। यही औजारले नै हामीलाई एकदम सहयोग दिइरहेछ।
कृषकहरूले व्यावसायिक रूपमा मकै खेती गर्न थालेपछि कृषिजन्य सामग्रीहरू मल, बिउ, विषादी, औजार उपकरणहरूको प्रयोगमा वृद्धि हुनको साथै कृषक, सहकारी, एग्रोभेट र सप्लायर्सहरू बीच सम्पर्क, समन्वय तथा सामग्रीहरूको उपलब्धतामा वृद्धि भएको छ।
मेसिनहरू चाहिँ किन्ने होइन, कसैले अनुदान दिए लिने हो, नत्र आफूले लगानी गर्ने होइन भन्ने मानसिकता थियो पहिला भने अहिले चाहिँ होइन, यस्तो फाइदा हुँदो रहेछ, कहाँ कुरेर बस्ने, कसले देला भनेर कुरेर बस्ने, आफैले किनेर भने प्रयोग गर्नुपर्छ भनेर पहिलाको तुलनामा अहिले 20 जना थियो भने अहिले 60 जना भइसकेका छन् कि।
पहिले हामीहरूले ल मकै दिनुहोस् भनेर आउनुहुन्थ्यो, ल मकैको बिउ चाहियो भनेर आउनुहुन्थ्यो। अब हामीसँग जे मकै हुन्थ्यो त्यही मकै उहाँहरूले यस्तो मकै हामीले दिने गर्थ्यौँ। अब त्यसरी चल्दैन। अब किसानहरूले चाहिँ यो मकै चाहियो भनेर माग गर्नुहुन्छ, त्यो अनुसारको हामीले ल्याएर उपलब्ध गराउँछौँ। धेरै चेन्ज भइसकेको छ।
यो मोडेल लागू भएपछि कृषकहरूले उत्पादन गरेको मकै सहकारी मार्फत खरिद गरी स्थानीय व्यापारी र दाना मिलहरूमा सम्झौता गरी सजिलै बिक्री हुनाले किसानहरूमा आफूले उत्पादन गरेको मकैको बजार सुनिश्चित भएको छ। यसबाट कृषकहरू ढुक्कका साथ लगानी गरी उत्पादन गर्न प्रेरित भएका छन् भने व्यापारी र दाना मिलहरू पनि उद्योगको माग बमोजिमको गुणस्तरीय मकै पाउनको लागि आशावादी रहेका छन्।
ओइलापसँग हामीले 150 मेट्रिक टन दिने भनेर हामीले अहिले भर्खरै सम्झौता गरेका छौँ। एकदमै राम्रो उत्साहजनक छ, किनभने पहिले अब जस्तै 12 हेक्टरबाट सुरु गरेर अहिले 100 हेक्टरमा हामी मकै खेती गरेका छौँ र आगामी दिनमा पनि एकदमै बढेको अवस्था छ के। पहिले चाहिँ अब मकै लगाउने तर जस्तो लगायो त्यस्तै हुने कि, अहिले प्रविधिको मलको तालिमहरू पनि हामीले गरिरह्यौँ अनि त्यही माटो परीक्षण पनि भइरहेछ, हामीले पहिला गर्दैन थियौँ त्यस्तो।
मकैको पिठो, मकैको च्याख्ला, अन्य अरू प्रोडक्ट बनाएर पशु आहार यो बनाएर हामी बेचिरहेछौँ। अहिले किसान र ट्रेडर्स अरूहरूको मिटिङ गराउनु भयो अनि त्यति बेलाबाट हामी किसानले पनि हामीसित जोडिहाले अनि विभिन्न संस्थाहरू पनि हामीसित जोडे अनि उहाँहरूसित कुरो भयो अनि हामीहरू बाइब्याक एग्रिमेन्ट गरेर माल चाहिँ उहाँहरूसित पनि लिन्छौँ, किसानबाट पनि लिन्छौँ।
हामीले गत वर्ष करिब 15% मात्रै इम्पोर्टेड मकैहरू युज गऱ्यौँ र अरू सबै स्थानीय मकै नै खरिद गरियो। सन् 2021मा सिमिटको कार्यक्रम लागू भएपछि उहाँहरू हामीसँग आउनुभयो। फिड उद्योगको आवश्यकता के हो, कस्तो किसिमको मकै आवश्यक पर्दो रहेछ, उहाँहरूले के रेटमा खरिद गर्नु हुँदो रहेछ, त्यो सबै कुराहरू उहाँहरूले जान्ने मौका पाउनुभयो। त्यसले गर्दाखेरि हामीले डाइरेक्ट धेरै समय इन्ट्रेक्सन गर्दाखेरि गुणस्तरमा सुधार भयो एउटा। अब अहिले कस्तो भने उहाँहरूले सिमेन्टको कारणले गर्दाखेरि हामी डाइरेक्ट किसानसँग जोडिँदाखेरि किसानले पाउने मूल्य पनि माथि भयो र हामीले पाउने मूल्य पनि कम भयो। दुवै पक्षलाई चाहिँ धेरै फाइदा भयो।
यो मोडेलले कृषक, सहकारी, व्यापारी र दाना उद्योगहरूलाई मात्र होइन, सरोकारवालाहरू सबैको क्षमता विकासमा पनि उत्तिकै जोड दिनुको साथै बहुसरोकारवाला मञ्चको गठन र सवालीकरण गरिने भएकोले सबैलाई सहकार्यको वातावरण बनेको छ। गुणस्तरीय मकैको उत्पादनको लागि माटोको जाँच र माटोको डिजिटल सोइल म्यापको प्रयोग पनि अर्को महत्वपूर्ण पक्ष रहेको छ। यसको प्रयोगले मलको माग संकलन र वितरण प्रणालीमा सहजता पुगेको छ। माटोको जाँच गर्नाले किसानले आफ्नो खेतबारीको माटोको अवस्था कस्तो छ भनी जानकारी पाउनुको साथै सोही अनुसारको मल खाद कति मात्रामा, कहिले, कुन अवस्थामा दिने सोको बारेमा जानकार भएका छन्।
यो माटो स्वास्थ्य प्रमाणपत्र कार्ड हो। यो कार्ड अनुसार हामीले मल प्रयोग गऱ्यौँ भने राम्रो उत्पादन दिन्छ यसले।
यसका साथै डिजिटल सोइल हेल्थ कार्डको प्रयोग समेत गरिएको छ। यसबाट माटोको दिगोपन व्यवस्थापनमा सहयोग भएको छ भने डिजिटल प्लेटफर्मको प्रयोगले कृषकहरूले मौसमी विवरण, बाली पात्रो तथा रोग किराहरूको बारेमा अग्रिम रूपमा जानकार भई ठूलो क्षति हुनबाट बचाउन सफल भएका छन्।
यो डिजिटल प्लेटफर्मबाट के थाहा भयो भने जस्तै अब आज हामीले मकै भाँच्छौँ तर हाम्रो डिजिटलमा बादल आउँदैछ है, पानी पर्दैछ है, अब तपाईँहरूको मकै अहिले नगर्नुहोस्, अब तपाईँहरूको धानबारी अहिले नभित्राउनुहोस्, यति दिनभित्रमा पानी पर्दैछ भन्ने कुरो पनि हामीलाई जानकारी हुँदैछ। र अहिले एसएमएस के आइरहेछ भने अब तपाईँको मकै के अरे पाकेर परिपक्व भइसकेपछि मकै भाँच्नु होला भनेर त्यो मकैको ऊ आइराखेको छ।
यो मकै बालीको बिमाको सम्बन्धी पनि उहाँहरू जानकारी गराएन। हामीहरू यहाँबाट हामी बिमा पनि गऱ्यौँ। बिमाबाट गरेपछि यो 20% हामी त्यहाँबाट पनि आयो।
मकैको व्यावसायिक मोडेल सञ्चालन भइरहँदा छिमेकी देशमा रोजगारका लागि जाने युवाहरू र घर परिवारमा रहेका महिला तथा परिवारका अन्य सदस्यहरूलाई समेत रोजगार मिलेको छ।
जुन बेला हामीले दुई बाली लगाउँथ्यौँ, हामी चाहिँ 2 महिना फाल्टु बस्थ्यौँ, एक्स्ट्रा हाम्रो कुनै काम हुन्थेन। त्यो बेला हामी चाहिँ त्यो कामको सिलसिलामा हामीले अब बर्खाको लागि धान लगाउनु पर्ने हुन्थ्यो। अब धान लगाउनुको लागि चाहिँ हामीले इन्डियाको चाहिँ कालापार भन्ने ठाउँ तपाईँको हिमाचल सिमलातिर जानु पर्थ्यो। सिमलातिर गएर 2-3 महिना चाहिँ काम गरेर 2-4 रुपियाँ कमाएर ल्याएर खेतीको लागि हामीले धानको लागि चाहिँ भने जुहो गर्नु पर्थ्यो। भनेपछि अहिले त्यसलाई चाहिँ यसले निराकरण गरेको छ।
अब यो हामीलाई बसन्ती मकै प्रविधि नभए हामी राम्रोसँग सुकाउन सकिन्न। सिलपोलिङ प्रयोग गरेर हामी चाहिँ मकै सुकाउन एकदम त्यो प्रयोग गरी मकैलाई एकदम राम्ररी सुकाएर बेच्न सफल भएको छौँ भनौँ। आय स्तरमा त तपाईँको यहाँको किसानले धानको मात्रै आम्दानी भइरहेको थियो भने अहिले तिन तिन बाली गर्दाखेरि यहाँका किसानहरूको जे होस् नाफामै छन्। अब यो गाउँमा अहिले तपाईँको पहिला धेरै यहाँ गरिबका किसानहरूले छोराछोरी पढाउन गाह्रो थियो। अहिले यो जुन हामीले अहिले तिन बाली स्मार्ट भनेर जुन सञ्चालन गरेका छौँ, यहाँका किसानहरूका छोराछोरीहरू अब लगभग अहिले पढाइमा सबै बाहिरै नै छन् भनौँ न, नत्र हाम्रो यो अवस्था चाहिँ थिएन पहिला।
एमसीएम मोडेलमा बहुसरोकारवालाहरूमध्ये विभिन्न खाद्य उद्योगहरू पनि समावेश रहेका छन्। खाद्य उद्योगको लागि कच्चा पदार्थको रूपमा आवश्यक पर्ने मकैको झण्डै 80% मकै छिमेकी मुलुकहरूबाट आयात गरिन्छ। तर ती उद्योगहरूलाई चाहिने मापदण्ड अनुसारको मकै स्वदेशमा नै उत्पादन र आपूर्ति गर्न सकेमा करोडौंको संख्यामा विदेशी नै रकमलाई नेपालमा नै रोक्न सकिन्छ।
खाद्यान्नको लागि मकैलाई प्रयोग गरेर खानेकुराहरू बनाइरहेको छु। त्यो मूलत अझ मकैको कच्चा पदार्थहरू, खाद्य उद्योगले प्रयोग गर्ने कच्चा पदार्थहरू जस्तै चिजबल्स कुरकुरेहरू र मकैको फोला बनाउने उद्योगहरूले प्रयोग गर्ने मकैको दलिया च्याख्ला, त्यसपछि दालमोठ उद्योगले प्रयोग गर्ने मकैको कर्नफ्लेक्स, दालमोठ उद्योगले प्रयोग गर्ने मकैको बुन्दी दाल, यो पफ दाल भन्छ त्यो, र सिरियल कर्नफ्लेक्सको लागि प्रयोग हुने ब्रेकफास्ट कर्नफ्लेक्स, त्यो चाहिँ बनाइरहेको छु अहिले। पनि हामीले उद्योग सुरु गर्दा पनि मूलत यस्ता खालका प्रडक्टहरू धेरै विदेशबाट, भारतबाटै आयात भइरहेको अवस्था थियो भनेदेखि अहिले नेपालमा यस्ता हामीहरू जस्ता उद्योगहरूको सङ्ख्या अलिकति बढ्दाखेरि भारतबाट हुने आयात पनि प्रतिस्थापन भएको छ। सँगसँगै यहाँ भइरहेको उद्योगहरूले गुणस्तरीय कच्चा पदार्थहरू, नमकिन उद्योगहरू, चिजबल्स कुरकुरेका उद्योगहरूले गुणस्तरीय कच्चा पदार्थहरू यही स्थानीय स्तरमै पाउनु भएको छ। त्यसले चाहिँ उहाँहरूलाई पनि सहज भएको छ र हामीहरूलाई पनि व्यवसाय विस्तारमा सहज भएको छ। व्यवसाय अहिलेसम्म राम्रै भइरहेछ।
बाँके र बर्दिया जिल्लाका विभिन्न पालिकाहरूमा गरिएको यो मोडेलको सफलतासँगै यसको अनुसरण गर्दै अन्य जिल्लाहरूबाट पनि स्थलगत अवलोकन भ्रमणको लागि पनि आउने गर्नुभएको छ। यसबाट पनि यो मोडेलको सफलतालाई सजिलै मापन गर्न सकिन्छ। यो मोडेलको सकारात्मक नतिजा, सिकाई र सफलतालाई मध्यनजर राख्दै स्थानीय, प्रदेश र संघीय सरकारले पनि यो कार्यक्रमलाई समावेश गरिरहेका छन्। साथै कार्यक्रमको स्थायित्व र अन्य कार्यक्रमहरूको तर्जुमामा सरोकारवालाहरूले चासोका साथ अगाडि बढाउने सोच राखिएको छ।
मकै मोडल कार्यक्रम र पालिकाले सञ्चालन गरेका मकै पकेट कार्यक्रमबाट आजभन्दा 5-7 वर्ष अगाडिको तुलना र अहिलेको तुलना हेऱ्यो भने धेरै कृषकहरू उत्साहित हुनुहुन्छ। पहिला उत्पादित मकै बिक्री हुँदैन थियो भने अहिले मकै फिडमिलहरू धेरै सङ्घ संस्था र धेरै कम्पनीहरूले किन्ने भएको कारणले गर्दा एकदमै कृषकहरू लाभान्वित हुनुहुन्छ। आम्दानी पनि राम्रो छ। छोटो समयमा बढीभन्दा बढी आम्दानी गरेर खाद्यान्न बाली अन्तर्गत सबैभन्दा राम्रो अहिले बाली भनेको मकै बाली छ म्याडम। यसमा झन्डै झन्डै राप्ती सोनारीका 3000 भन्दा बढी घरधुरीहरू सक्रिय हुनुहुन्छ प्रत्यक्ष रूपमा।
पक्कै पनि किसानहरूलाई यन्त्र उपकरण बिना चाहिँ सम्भव छैन भनेर यसपटक हामीले 75 लाख रुपियाँ नगरपालिकाको 75 लाख रुपियाँ किसानको गरेर हामीले करिब 150 जना किसानहरूलाई चाहिँ यान्त्रिकरणमा सपोर्ट गरेका छौँ पालिकाको तर्फबाट। त्यसले पनि लगभग एक किसिमको चाहिँ उहाँहरूलाई खेती गर्ने किसानहरूलाई चाहिँ हौसला पुगेको छ।
यो एमसिएम यो मकैको व्यवसायीकरण जुन मोडेल कार्यक्रम छ यो चाहिँ आइसकेपछि हुन त हाम्रो कार्यक्रम मकै मिसन कार्यक्रम, त्यसपछि बाली सघनता विशेष कार्यक्रम लगायत मकैको थुप्रै कार्यक्रम पनि थियो। सँगसँगै यो एमसिएम मोडेल पनि आइसकेपछि के भयो भने यसले अलिकति जागरण चाहिँ वृद्धि गरेको छ। यसको महत्त्वपूर्ण पाटो भनेको यसले चाहिँ फरवर्ड ब्याकवर्ड लिङ्केज चाहिँ जोड्छ, मार्केटसँग जोडेको हुनाले अहिले किसानहरू चाहिँ आकर्षित हुनुहुन्छ यो मोडेलमा। उत्पादन र उत्पादकत्वको हिसाबमा चाहिँ यो आइसकेपछि हामीले विभिन्न ट्रायल प्रदर्शन लगायतका बिउका क्षेत्रहरूमा पनि काम गऱ्यौँ सरकारी तौरबाट भने उता कार्यक्रमको सन्दर्भमा पनि व्यवसायीसँग लिङ्केज भएर मूल्य उहाँहरूले पाउने भएको हुनाले उत्पादन र उत्पादनमा चाहिँ वृद्धि चाहिँ छ। यो मोडेलसँग प्र्याक्टिस गरेर सँगसँगै लगेर चाहिँ एउटा निजी क्षेत्रलाई कसरी टाइअप गर्न सकिन्छ र कृषक समूह सहकारीको क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति सहज पनि भएको छ। र अहिले हामीले किसानलाई धेरै अनुदान प्रवाह गर्ने भन्दा पनि उहाँहरूको क्षमता विकास गर्ने र आगामी दिनमा चाहिँ मकैको गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ भन्नेतर्फ चाहिँ अलिकति यो बालीपात्र बनाएर प्याकेज अफ प्र्याक्टिसहरू दिएर चाहिँ यो कार्यक्रम गर्न खोजिरहेछौँ।
यो एमसिएम चाहिँ नि हामीले स्थानीय तहहरूमा पठाइसकेपछि स्थानीय तहहरू चाहिँ उत्साहित हुनुभएको छ र त्यहाँ थुप्रै चाहिँ कामहरू चाहिँ भएको छ। लगभग 2000 भन्दा बढी चाहिँ किसानहरू चाहिँ बढी लाभान्वित हुनुहुन्छ भने 3000 मेट्रिक टन चाहिँ मकै, थप मकै चाहिँ उत्पादन भएको छ। कार्यक्रमलाई अलिकति विस्तार गर्नुपर्छ भनेर हामीले 10वटा पालिकामा चाहिँ कार्यक्रम अहिले पुर्याएका छौँ। अब यसलाई अझै पनि मसाग्रो मोडेल, एउटा मेक्सिकन मोडेलमा चाहिँ लिएर जाने, अझै त्यसको एमसिएमको पनि विस्तृत रूपमा चाहिँ यसलाई लिएर जाने भन्ने चाहिँ नेपाल सरकारको सोच रहेको छ।
CIMMYT and the Ministry of Agriculture, Forests and Environment in Nepal, we are trying to launch the Mass Agro Program, which is basically improving the competitiveness and resilience of smallholder farms in Nepal. We have started this process since 2025, and now we are designing this phase. What Mass Agro does is brings in strategic research, which is focused on specific agroecologies across the Nepal's Tarai and the Mid-Hills, where we want to work on technologies which are locally relevant and demand-led. So what happens is that we are bundling technologies from seed to post-harvest management to markets and providing these to the extension system, to the markets, to the farmers. And the market actors and all the stakeholders are involved in this process. NARC is working with us very closely in designing these hubs. So we have a technical committee who is working on the overall design of the Mass Agro hubs and seeing how we can integrate with all the different programs of the government. So this is the way out, that strong research is needed to sustain this growth in maize so that it is environmentally sustainable, socially equitable, and economically viable.
सन् 2021मा बाँके र बर्दिया जिल्लामा 7 सहकारीका 872 कृषकहरू र 278 हेक्टर क्षेत्रफलबाट सुरु भएको यो मोडेल हालका मितिसम्म आइपुग्दा 9 जिल्लाका 30,000 कृषकहरू र 15,000 हेक्टर क्षेत्रफल समेट्न सफल हुनुको साथै मकैको औसत उत्पादनमा वृद्धि भई कृषकहरूको आमदामीमा समेत वृद्धि भएको छ। साथै मकै बालीको उत्पादन र उत्पादकत्व वृद्धि गर्न र प्रतिस्पर्धी बनाउन र यसको दिगोपनाको लागि स्थान विशेष कृषि अनुसन्धान र नवप्रविधि र प्रवर्धनलाई कृषि प्रसार र उद्योगसँग जोड्न नितान्त आवश्यक छ। यसको लागि सिमिट नेपाल, कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँके र अगुवा कृषक माझ सहभागीमूलक परीक्षण र प्रदर्शनीहरू भएका छन्। यो परीक्षणबाट कृषक र समुदायमाझ प्रविधिहरूको विस्तार हुने र मकै खेतीको व्यावसायीकरणमा अझै सहयोग पुग्ने आशा गरिएको छ। हिजो आज बाँके र बर्दियाका गाउँ बस्तीहरू मकैमय बनिरहँदा समग्रमा मकैको व्यावसायिक मोडेल बहुसरोकारवालाहरू निकायहरूको लागि बहुउपयोगी मोडेलको रूपमा विकास भएको छ।
जसले यो मोडेलमा संलग्न सरोकारवालाहरूको समग्र रूपमा विकास हुनुको साथै उनीहरू एक अर्काको परिपूरक पनि बन्न पुगेका छन्। आगामी दिनमा 40,000 हेक्टर क्षेत्रफलमा मकैको दिगो व्यावसायीकरण गर्ने सोच राखिएको यो मोडेलको सफल कार्यान्वयनको लागि सिंचाईको सुविधा र विस्तारसँगै ड्रायरको उपलब्धता, गोदाम घर निर्माण र सरकारले मकै बालीको पनि न्यूनतम समर्थन मूल्य तोक्ने र कार्यान्वयनमा ल्याउन अत्यन्त जरुरी छ। साथै कृषकहरूको मुहारमा खुसी ल्याउने यो मोडेललाई अन्य कार्यक्रम र जिल्लाहरूमा व्यापक विस्तार गर्नु आजको आवश्यकता हो। यो मोडेलले स्थानीय स्तरमा रहेका महिला, युवा तथा सीमान्तकृत वर्गको समावेशीकरण र सहभागिता रहने हुँदा उनीहरूको लागि रोजगारीको सृजना हुनेछ भने अरबौंको रकम विदेशिनुबाट जोगिनुको साथै नेपालको अर्थतन्त्रलाई मजबुत बनाई समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सहयोग पुग्नेछ।